नाम अजय एडवर्ड्स हो। आज हाम्रो दार्जिलिङ ब्रान्चको एउटा महत्त्वपूर्ण मिटिङ भएको थियो। त्यसको पछाडि बीजेपी अफिसमा पनि अमित शाहको बब्बर ज्यू, जो चाहिँ यहाँको अमित शाहको जतिवटा भेन्यूहरूमा उहाँले काम गर्छ, स्टेजदेखि लिएर सबै, उहाँसँग पनि मिटिङ भयो। अनि एउटा सूचना आजको दिन चाहिँ तपाईँहरूलाई एउटा भेटघाट चाहिँ किन भन्दाखेरि चाहिँ एउटा सूचना कि आउँदो यो 13 तारिक मङ्गलबारको दिन लेबोङको स्टेडियममा अमित शाह एउटा प्रमुख वक्ता भएर एउटा हाम्रो महाजनसभा हुँदैछ। जीएनएलएफ पार्टी, साथै बीजेपी पार्टी, साथै हाम्रो गठबन्धनको जतिजना दलहरू छ। अनि म तपाईँहरूलाई आह्वान गर्नु चाहन्छु, एक दुईवटा कुरा थियो। मेन कुरा चाहिँ हाम्रो अध्यक्ष मोहन घिसिङले तपाईँहरूलाई, जनतालाई आह्वान गरेको थियो कि उहाँको meeting, one on one meeting हुँदाखेरि उहाँको घरमा दिल्लीमा अमित शाहज्यूले भनेको थियो कि दार्जिलिङ विषय महत्त्वपूर्ण जुन चाहिँ हाम्रो कुरा छ, खर्किएको मुद्दा, जातिको मुद्दा, माटोको मुद्दा, यसको विषयमा चाहिँ म दार्जिलिङमै आएर मेरो मुखारविन्दबाट जनताले सुनोस् भनेर। अनि यो चाहिँ किन हाम्रो लागि महत्त्वपूर्ण हो, किनभने विगत चाहिँ नक्सा मात्रै खिच्थ्यो, अनि यहाँ अखबारहरूमा, दर्पणमा, प्रजाशक्तिमा यहाँ छापिँदाखेरि चाहिँ गोर्खाल्यान्ड नभए 11,000 गोष्ठी चाहिँ भोलि नै हुन्छ, पर्सि नै हुन्छ भन्ने एउटा हाम्रो विगतको दाजुहरूले भन्थ्यो। तर यो पालि अध्यक्ष मोहन घिसिङले भनेको छ, म दिल्ली नै आज तपाईँहरूको घर आँगनमा ल्याएर उहाँहरूकै मुखारविन्दबाट सुन्नुहोस् भनेर। सो यो 13 तारिक चाहिँ एउटा महत्त्वपूर्ण दिन हो, जहाँ चाहिँ अमित शाह गृहमन्त्री है, यहाँ आएर है, दार्जिलिङमा, अनि एक रात उहाँ खरसाङ पनि बस्नुहुन्छ, अनि नेक्स्ट डे चाहिँ आएर चाहिँ दार्जिलिङमा चाहिँ एउटा विराट जनसभामा उहाँले सम्बोधन गर्नुहुन्छ। अनि मेरो बिन्ती छ हाम्रो काडरहरू जहाँ कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, जता जहाँ जहाँबाट पनि तपाईँहरू आइदिनुहोस्। अन्य हाम्रो घटक दलहरूलाई पनि मेरो आह्वान छ, तपाईँहरू हामी यहीका लागि, हाम्रो यो खर्किएको मुद्दाहरूकै लागि हामी यत्रो काम गरिरहेछ। सो उहाँको मुखारविन्दबाट सुन्ने तपाईँहरूले पनि प्रयास गर्नुहोस्। आम जनता पनि लेबोङमा आउनु सक्यो भने अति नै राम्रो। तर तपाईँ त्यो दिन 13 तारिक मङ्गलबार चाहिँ कान अलिकति ठाडो राखेर अलिकति तपाईँहरूले ध्यानपूर्वक उहाँले के भन्नुहुन्छ तपाईँहरूले सुनिदिनुहुन्छ भनेर मेरो विश्वास छ। नम्बर 2 कुरा चाहिँ के हो भन्दाखेरि त्यो दिन भिड हजार हजारको भिड हुन्छ। अनि 13 तारिक हो। सो मेरो अहिले नै तपाईँहरूलाई, मेरो चालक दाजुभाइहरूलाई, टुरिज्मको जतिजना स्टेक होल्डर्स छ, होटेलदेखि लिएर सबैजनालाई मेरो आह्वान छ। अनि साथ सँगसँगै माफ, होइन, माफ दिनुहोस् हामीलाई, किनभने यो चुनावको बेलामा, होइन, हामीले ठुल्ठुलो जनसभा योपालि नगरेको यही तपाईँहरूको यो सिजन टाइममा प्रब्लम हुन्छ भनेर। तर एकैचोटि हामीले यो टोटल यो क्याम्पेन टाइममा चाहिँ हाम्रो एउटा ठुलो जनसभा चाहिँ हामीले राख्नु एउटा बाध्य भएको छ। सो त्यो दिन घोडा गाडीहरू सिलगढी जाने, होइन, अनि यो लेबोङ साइड, सिंहमारी साइड, त्यहाँ तपाईँहरूलाई धेरै जाम लाग्छ होला। तपाईँहरूको विशेष कामहरू, बिमारीहरूको कामहरू, बाहिर जाने कतिजनाको फ्लाइट, ट्रेन, त्यो चाहिँ तपाईँहरूले मध्यनजर राखेर, होइन, म आज नै आह्वान गर्नु चाहन्छु, तपाईँहरू अलिकति बिहानै अलिकति छिटो निक्लिएर गयो भने चाहिँ, किनभने अमित शाहज्यू चाहिँ 11 बजी आउनेछ, तर गाडीको भिड चाहिँ 8 बजीदेखि उता चाहिँ पुरै भिड हुन्छ, किनभने उहाँको यो जुन चाहिँ महत्त्वपूर्ण सभा चाहिँ कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स साथै दार्जिलिङबाट पनि धेरै धेरै सङ्ख्यामा मान्छेहरू आउनेछ। सो तपाईँहरूलाई अहिले नै माफ माग्दै, होइन, तपाईँहरूलाई अहिले नै आह्वान गर्दै कि त्यो दिन 13 तारिक मङ्गलबारको दिन चाहिँ तपाईँहरूको ट्राभल प्लान्सहरू, सिलगढी जाने, कहाँ जाने, डक्टरकोमा जाने, तपाईँहरूले त्यो मध्यनजर राख्ने। टुरिज्म सेक्टरलाई पनि मेरो आह्वान गर्छु, त्यो दिन तपाईँहरूले तपाईँहरूको प्यासेन्जर्सहरू, टुरिस्टहरूलाई जू, होइन, रोपवे अनि सँगै त्यहाँ चिया बगानहरू त्यो दिन चाहिँ तपाईँहरूले लानुभयो भने चाहिँ तपाईँहरूको टुरिस्ट चाहिँ घन्टा घन्टाको लागि जाममा फस्ने एउटा सम्भावना हुन्छ। तपाईँहरूले त्यो पनि मध्यनजर राखिदिने। यति नै भन्दै त्यो दिन दार्जिलिङको एउटा भविष्यको विषयमा, होइन, यत्रो साल हामी लागि परेको छौँ, यसको त्यो दिन चाहिँ एउटा सुनौलो दिन हुन्छ भन्ने हाम्रो एउटा आशा छ। अनि यसमै हामी सबैजनाले प्रार्थनामा राखेर त्यो दिन चाहिँ एउटा सफल पुर्याउने मेरो आम जनता, मेरो साइलेन्ट मेजोरिटी जो चाहिँ आजसम्म हेरिरहेको छ के चाहिँ हुन्छ, के चाहिँ हुँदैन, किनभने बीजेपी मात्रै आजको दिनमा दिल्लीमा छ, हाम्रो यो मुद्दाहरू दिल्लीमा अड्केको छ। अनि एउटा सत्ता परिवर्तन पनि बङ्गालमा हुने एउटा एकदमै राम्रो सङ्केत छ। अनि त्यो समयमा दार्जिलिङमा चाहिँ हामी अरू अन्य पार्टीलाई जिताउनु हो भने चाहिँ त्यो चाहिँ मूर्खता, अनि त्यो चाहिँ हाम्रो पहाड डुवर्स तराईको निम्ति चाहिँ धेरै दुर्भाग्य हुन्छ। यति नै भन्दै तपाईँहरूको के क्वेसन छ भने पनि मलाई त्यो